सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन हामीले यहाँ यस स्थानमा बसेर अनि परमेश्वरसँग महिमा अनि प्रशंसा गर्नको निमित्त परमेश्वरले हामीलाई यस ठाउँसम्म भेला गराउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। जतिजनाले हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ अनि प्रोत्साहन नेपाली मण्डलीको पेजबाट अनि तपाईँहरू प्रत्येकलाई अनि म एन्जेलाको तर्फबाट ख्रिस्टीय अभिवादनका साथै जयमसीह।
जयमसीह।
हुन्छ, हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, हामी परमेश्वरलाई महिमा प्रशंसा गर्दै अनि हामी सँगै अघि बढ्नेछौँ। हुन्छ, हामी सुरुको प्रार्थना गरौँ अनि यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ है। स्वर्गमा विराजमान हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्ची नै प्रभु, तपाईँले आज यस विश्रामको दिनमा प्रभु तपाईँले हामीलाई भेला गराउनु भएको छ। प्रभु तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। वास्ता फिक्री गर्नुहुने परमेश्वर अनि परमेश्वर पिता, अनि जसरी हामी आजको यस विश्राम दिनमा प्रभु तपाईँको सङ्गति गर्नको निमित्त प्रभु तपाईँले हामीलाई यस ठाउँमा भेला गराउनु भएको छ। जति पनि ठाउँमा प्रभु तपाईँको साँचो आराधना भएको छ अनि जति पनि ठाउँमा प्रभु तपाईँको सङ्गतिहरू भइरहेको छ, तपाईँको नाउँमा प्रभु प्रत्येकमा प्रभु तपाईँ रहनु भएको होस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ आजको सङ्गतिलाई। प्रभु हामी गाउने बजाउने अनि प्रभु अनि हरेक कुरामा प्रभु तपाईँ हाम्रो साथमा रहनु भएको होस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ आफै भइकन सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। हजुरहरूले पल्टाउन सक्नुहुन्छ 291 नम्बरको भजन, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले।
वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है, पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलिन्छ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है, हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है।
आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यो भजनद्वारा पनि परमेश्वरलाई महिमा गर्न पाएका छौँ। बाइबल पाठमा जानेछौँ।
आजको बाइबल पाठ रहेको छ भजन सङ्ग्रह 37 अध्यायको 1 देखि 20 सम्म। हुन्छ, आउनुहोस् हामी बाइबल पाठ गर्नेछौँ। शीर्षक रहेको छ धर्म र अधर्मको परिणाम, दाउदको भजन। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाहीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलिजानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपयोग गर्नेछौ। परमप्रभु र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। 5 पद, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रताप झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्यदिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। 8 पद, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। 10 पद, अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरूले पाउने छैनन्। तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि डारा किट्दछन्, तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाक्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरबार थुत्छन् र धनुमा टाडो चढाउँछन्। 15 पद, तर तिनीहरूका तरबारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरताभन्दा धर्मीजनहरूसँग भएको थोरै कुरो उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामी राख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। अन्तिम पद, तर दुष्टहरू त नष्ट हुनेछन्, परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो बाइबल पाठमा पनि सुन्ने र म आफै पढ्नेलाई पनि प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस् हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। यो समय चाहिँ हाम्रो उर्वनाश दाईलाई चाहिँ दिनेछौँ, उहाँले लिड गर्नुहुनेछ।
हामी जतिजना मण्डली भवनमा छौँ, हामी आफू बसेको ठाउँमा उभिएर हामी तयार हुनेछौँ र जतिजनाले हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ, हामी तपाईँहरूलाई पनि आराधना गर्नको लागि हामी स्वागत गर्दछौँ। हामीसँगै तपाईँले आराधनामा समावेशी हुन सक्नुहुन्छ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु हुन्। हामी यो कोरस गाउँदै हाम्रा परमेश्वरको हामी स्तुति प्रशंसा र महिमा गर्नेछौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका। येशू ख्रीष्ट नै, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। एक मात्र स्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन।
त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला।
हालेलुया प्रभु। संसारहरू आराधना गर्नुहोस्। ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो हातहरू उठेर परमेश्वरलाई महिमा गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै तपाईँलाई धन्यवाद।
ताली बजाउँदै, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म बस्दछु अनुग्रहको सिंहासन अघि, हालेलुया गाउँदै म बस्दछु अनुग्रहको सिंहासन अघि।
हालेलुया प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँको महिमा हामी गर्दछौँ। तपाईँ हाम्रो शक्ति परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता परमेश्वर।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
पवित्र हात उचालेर सबैजना पवित्र हात उचाल्दै महिमा गरौँ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै येशू, हामी तपाईँको नाउँलाई मात्रै उचाल्छौँ अनि तपाईँको नाउँको मात्रै हामी प्रशंसा गर्दछौँ।
तपाईँ महिमाको राजा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। शक्ति र शान्तिका परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
ताली बजाउँदै, ताली बजाउँदै,
यस प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई आराधना, महिमा सम्पूर्ण चढाउँछौँ।
ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
यस प्रभु, पवित्र हात उचाल्दै उहाँलाई धन्यवाद दिउँ। सबको सुसुखेर उहाँलाई धन्यवाद दिउँ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
हालेलुया। यस प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
येशूलाई धन्यवाद होस्, येशूलाई धन्यवाद होस्, धन्यवाद होस्।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
उचाल्दै प्रभु धन्यवाद।
पवित्र हात उचाल्दै, धन्यवादी भइकन हामी तपाईँको चरणमा आउँछौँ।
यस प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। शक्ति र शान्तिका परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, शक्ति र शान्ति हुनुहुन्छ।
धन्यवादको हृदय लिएर, तपाईँलाई धन्यवाद भन्ने थुप्रो कारणहरू लिएर हामी तपाईँको अगाडि आउँदछौँ।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
ओ परमेश्वर, प्रशंसा गर्दै तपाईँको सिंहासनतिर हामी अगाडि बढ्छौँ।
यस प्रभु तपाईँलाई तपाईँलाई महिमा चढाउँछौँ।
ओ परमेश्वर, तपाईँलाई हामी महिमा दिँदै हामी तपाईँको सिंहासन अघि आउँछौँ।
येशूलाई धन्यवाद।
हामी हाम्रो हातहरूलाई उचाल्दै हामी तपाईँको अगाडि आउँछौँ। आफैलाई समर्पण गरिकन हामी तपाईँको अगाडि आउँदछौँ। तपाईँको महिमा गर्नको लागि, तपाईँलाई स्तुति गर्नको लागि हामी तपाईँको अगाडि आउँदछौँ। परमेश्वर, तपाईँ महिमामा राज गर्नुहुन्छ। सबै वैभव तपाईँकै हो। ओ परमेश्वर, तपाईँलाई महिमा दिनको लागि र तपाईँलाई स्तुति चढाउनको लागि हामी तपाईँको अगाडि आउँछौँ। तपाईँले नै हामीहरूको सबै कुराहरू ग्रहण गर्नुहोस्। हाम्रो महिमा तपाईँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। हाम्रो स्तुतिलाई तपाईँले ग्रहण गर्नुहुन्छ। स्तुतिको योग्य तपाईँ, आराधनाको योग्य तपाईँ। सबै मानिसले महिमा गर्न योग्यको नाउँ चाहिँ तपाईँको नै हो। हे परमेश्वर, तपाईँको सिंहासनमा अघि आइकन हामी तपाईँ परमेश्वरलाई उचाल्छौँ। येशूले लिन्छन् उच्च आदर, येशूले लिन्छन् प्रशंसा, पृथ्वी स्वर्ग एकसाथ उच्च पार्दछ, अरू नाउँभन्दा उच्च छ त्यो नाउँ। भुलाटेको आदर र भक्तिमा त्यस नाउँमा टेक्नेछन् सब कुरा। सब जिब्रोले स्वीकार नुनले ख्रीष्ट ईश्वर पुत्र महाराजा दिन्छ महिमा, सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो, सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो, प्रभु येशू ख्रीष्ट, जीवित ईश्वरका पुत्र, जीवित ईश्वरका पुत्र, सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो, सबै आदर र भक्ति र शक्ति तपाईँकै हो, तपाईँकै हो, प्रभु येशू ख्रीष्ट, जीवित ईश्वरका पुत्र, जीवित ईश्वरका पुत्र। उच्च महिमा तपाईँले नै लिनुहुन्छ। मानिसबाटको उच्च आदर तपाईँले नै ग्रहण गर्नुहुन्छ। मानिसले आफ्नो जीवनमा तपाईँको महिमा गरेको तपाईँ चाहनुहुन्छ। जीवनले गरेको आराधना तपाईँ परमेश्वर चाहनुहुन्छ। धन्यवादी भइकन तपाईँको प्रशंसा गरेको तपाईँ मन पराउनुहुन्छ। सत्यतामा गरिएको आराधना तपाईँ परमेश्वरले मन पराउनुहुँदछ। जसले हाम्रो उच्च आदर ग्रहण गर्नुहुन्छ उहाँलाई नै हामी उच्च आदर दिन्छौँ। उहाँलाई नै हाम्रो उच्च आदरले महिमित पार्छौँ। येशू, तपाईँ नै हुनुहुन्छ जो सबैभन्दा माथि, तपाईँ नै हुनुहुन्छ जो सबैभन्दा सुन्दर, तपाईँ नै महिमित, तपाईँ नै महिमामा हुनुहुन्छ, तपाईँ नै जीवित हुनुहुन्छ, तपाईँ नै जीवित हुनुहुन्छ।
पुजारी आऊ भजौँ पवित्र जाति भज येशू मुक्तिदाता उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। हाम्रो सबै महिमा, हाम्रो सबै प्रशंसा, हाम्रो सबै आराधना हामी हाम्रा त्रिएक परमेश्वरलाई दिन्छौँ। तपाईँ महिमित हुनुहोस्। हालेलुया, हालेलुया। एक एकले चढाएको सबै आराधना तपाईँ परमेश्वरको चरणमा हामी अर्पण गर्छौँ येशूको नाउँमा, आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले परमेश्वरलाई स्तुति प्रशंसा चढाउनको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। तपाईँहरूले यदि आफ्नो प्रार्थनाको विषयहरू छ भने कमेन्टद्वारा पनि भन्न सक्नुहुनेछ। हामी अन्तिममा तपाईँहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। सबैलाई जयमसीह।